ओके, ल अब हामी सुरुबाट जानेछौँ। सुरुबाट जानेछौँ। त त्यसो हुँदाखेरि चाहिँ ल अब सबैजनाले राम्रोसँग हेरेर सहयोग गरिदिनु हुन म अनुरोध गरेँ यहाँहरू सबैजनालाई चाहिँ नै है, यहाँहरू सबैजनालाई चाहिँ त्यसो हुँदाखेरि हामी सजिलैसँग बुझ्न जान्न सक्छौँ साथीहरू हो। यसमा सबैभन्दा सुरुमा एक नम्बरमा तपाईँले सुरुमा हेर्नुभयो भने मान्नन मिल्ने देखिरहनु भएको होला राम्रोसँग होइन, मिल्ने थान्नना शब्द वा मोन्जाङोल खोरुसिप्सियो भनेको छ। मिल्ने शब्द वा वाक्यहरूलाई छान्नुहोस् भनेर दिएको छ। अब यसमा के के मिल्छ के के मिल्दैन भन्ने कुरा यहाँहरूले हेर्न पर्नेछ। एक नम्बरमा दिएको छ सङ्ग्रहालय अर्थात् म्युजियम भनेर दिएको छ। अब यो म्युजियमसँग सम्बन्धित रहेको कुरा कुन हो भन्ने हल्लाको हल्ला रिमुभ एकछिन कल्पना बराइली मैले रिमुभ गरेँ है। प्रश्न छ भने मात्रै प्रश्न सोधेन, नत्र हल्ला चाहिँ गर्न मिल्दैन, कुरा बुझ्नुभयो। त सङ्ग्रहालय भनेको छ। यसरी नेपालीमा दिएको कुरा कोरियनमा कुन मिल्न जान्छ भन्ने कुराको बारेमा तपाईँहरूलाई जानकारी हुन्छ भनेर दिएको छ। अब यसको उच्चारण चाहिँ नि एक नम्बरको उच्चारण चाहिँ छौन्युजाङ भन्ने हुन्छ है, स्टप स्टप भन्ने हुन्छ। अब यो छौन्युजाङको अगाडि बस गर्नुभयो भने बस छौन्युजाङ भनेर भन्न मिल्छ है। बस स्टप भन्ने कुरा हो, छौन्युजाङ भनेको स्टप हो। त यातायातका साधनहरू चलाएर जाँदाखेरि जहाँनिर रोक्छ, ओह्राल्ने र उकाल्ने अर्थात् ओह्राल्ने र चढाउने ठाउँलाई चाहिँ छौन्युजाङ भनेर भन्छ भन्ने कुरा भयो। दुई नम्बरमा कफी सप भनेको छ। कफी सप भनेको कफी सप है, कफी सप भनेर भन्छ। कफी सप भनेको चाहिँ तिन नम्बरमा थाङमुलग्वान भन्ने कुरा छ है, म्युजियम के भन्छ नेपालीमा सङ्ग्रहालय, सङ्ग्रहालय। चार नम्बरमा बसु टर्मिनल बस पार्क है। अब सङ्ग्रहालय भनेको कुन हो भन्ने कुरा यसमा छान्नु पर्नेछ, किनभने यहाँ हामीले हेर्नुभयो भने मान्नुन भनेको छ मिल्ने कुरा चाहिँ नि छान्नुहोस् भनेको छ, खोरुदामी छान्नु भन्ने हुन्छ है। भरत विष्टलाई मैले रिमुभ गरेँ ल भरतजी है। छान्नु भन्ने हुन्छ, छान्नु त यो खोरुदामी छान्नु हो त, खोरुसिसियो भनेको छान्नुहोस् भनेर दिएको छ। छान्नुहोस् भनेर दिएकोमा चाहिँ यो म्युजियम भनेको के हो भन्ने कुरा छान्दाखेरि चाहिँ फाङमुलग्वान भनेको म्युजियम अर्थात् सङ्ग्रहालय हो भन्ने कुरा चाहिँ नि यसमा बुझिन आउँछ। त्यसले गर्दाखेरि फाङमुलग्वान नै एन्सर हुन जान्छ भन्ने है। यहाँसम्म लाग्छ ठिकै छ भन्ने लागेको छ। दोस्रो नम्बरमा हेरौँ, पुस्तक पसल भनेर भनेको छ है। पुस्तक पसल है, पुस्तक पसल। एक नम्बरमा सजम भनेर भन्छ हो, सजम भनेर भन्छ। त्यो सजम भनेकै त्यही हो कि भन्ने हो कुरो, पुस्तक पसल है। बुनसिल सेन्ता भनेको छ। यो बुनसिल सेन्ता भनेको हराएको सामान पाउने ठाउँ, हराएको सामान पाउने ठाउँ, पाउने ठाउँ है। बुनसिल सेन्ता भनेको हराएको सामान पाउने ठाउँ। उन्दोङजाङ भनेको चाहिँ नि खेल वा व्यायाम गर्ने ठाउँ, खेल वा व्यायाम गर्ने स्थल वा ठाउँ, जे भन्नुहुन्छ स्थल वा ठाउँ है। अर्को आएको छ तपाईँहरूको छु योसु भएको छ बाई मिस्टेकली है, मिस्टेक हो त्यो, छु you so हुनुपर्ने हो 4 नम्बरमा है, छु you so हुनुपर्ने है, विचार गर्नु होला, छु you so हुनुपर्ने हो, यो चाहिँ मिस्टेक भएको छ, त यसलाई चाहिँ नि हामीले काटेका छौँ है। पेट्रोल वा डिजेल है, डिजेल वा केरोसिन तेल पम्प भन्छ, पम्प, पेट्रोल पम्प भनेर बुझ्दा पनि हुन्छ, डाइरेक्ट रूपमा बुझ्ने भए है। पेट्रोल, तेल, ग्यास पम्प जम्मै पम्प हो त्यो, त त्यसलाई चाहिँ तपाईँहरूले पेट्रोल पम्प मात्रै भनेर बुझ्दाखेरि मात्रै पनि हुन्छ भन्ने कुरा भयो है। 3 नम्बरमा आउँछ फेरि हस्पिटल, फ्याङ्गोन हस्पिटल, यो फ्याङ्गोन भनेकै हस्पिटल हो है। फ्याङ्गोन भनेको के हो त? हस्पिटल भनेर यहाँहरूले चाहिँ बुझ्नुपर्ने हुन्छ, यो चाहिँ नि बुझ्नु होला। अनि त्यसरी आउँछ इबाल्सो है, इबाल्सो, यो इबाल्सो भनेको कपाल काट्ने सेन्टर है, कपाल काट्ने ठाउँ भनौँ न त, ठाउँ अर्थात् सेन्टर जे भन्नुहुन्छ, कपाल काट्ने ठाउँ वा सेन्टर। अनि आउँछ अर्को तपाईँहरूको चाहिँ मोगयोगथाङ, मोगयोगथाङ भन्ने आउँछ। मोगयोगथाङ भनेको स्नान गर्ने, स्नान भनेपछि बुझ्नुहुन्छ कि बुझ्नुहुन्न, नुहाउने ठाउँ हुन्छ, नुहाउने ठाउँ है। मोगयोगथाङ भनेको नुहाउने ठाउँ, स्नान गर्ने ठाउँ, स्नान गर्ने ठाउँ, विचार गर्नु होला है। ओके, मग्योङथाङ भनेको नुहाउने ठाउँ। अर्को छ साओना भएको छ, यसमा पनि साउना गर्नु होला है। साओनाको ठाउँमा चाहिँ साउना, साउना भनेको ठ्याक्कै के हो भन्दाखेरि चाहिँ यहाँ चाहिँ नुहाउने ठाउँ जस्तो भन्ने पनि बुझिन्छ, तर यो बाथ स्टिम लिने चाहिँ नि ठाउँ हो, जहाँनिर चाहिँ तपाईँहरूको स्टिम लिन्छ नि त बाथ, तपाईँहरूले देख्नु भएको छ कि छैन? नुहाइसके पछाडि त्यो ठाउँमा गएर तपाईँको चाहिँ शरीरलाई सेक्ने काम के है, शरीरलाई चाहिँ सेका लगाउने काम गर्छ, त्यसलाई भन्छ यो साउना। विशेष गरिकन कोरियामा चाहिँ बढी नै प्रचलित छ भन्ने कुरा हो। अब यहाँ देखाउन खोजेको तपाईँहरूले हेर्न चाहनुभयो भने फेरि यतापट्टि सेयर गर्न अर्को एउटा चाहिँ जे होस्, स्टिम लिने ठाउँ भन्दा हुन्छ। अर्थात् यसलाई चाहिँ स्नान गरिसकेपछि स्टिम लिने भनेको 80, 90, 100 डिग्रीकोमा हिट गराएको हुन्छ रुमलाई, त्यो रुममा बसेर चाहिँ शरीरलाई सेक्ने काम गर्छ यो साउनामा भने। मोग्योङथाङ भनेको स्नान गर्ने हो। यहाँ स्नान गरिसकेपछि यो साउनामा चाहिँ गएर अनि स्टिम लिने अनि शरीरलाई चाहिँ सेक्ने, जुन चाहिँ अहिले जाडोको मौसममा चाहिँ एकदमै मिलेको छ कुरो, त्यस्तो ठाउँमा गएर शरीरलाई एकदम सेका लगाउने स्थान हो। हेर्न चाहनुहुन्छ भने म स्क्रिन सेयर गरेर पनि देखाउँछु। त्यो तपाईँहरूले हेर्न
सर, साउना भनेको बाफ लिने कोठा हुन्छ नि?
हजुर,
साउना भनेको बाफ लिने कोठा हुन्छ नि?
त्यही त, त्यही भनेको स्टिमवाला चाहिँ नि है। त्यसमा चाहिँ कोठाहरू चाहिँ रुमलाई चाहिँ नि एकदम पुरा हिट गराएको हुन्छ र त्यो हिट गराएको रुममा चाहिँ नि बसेर चाहिँ लिन मिल्ने खालको चाहिँ त्यो हुन्छ भन्ने कुरा हो। साउना भनेको चाहिँ तपाईँहरूले चाहिँ यो वाला हो। अब तपाईँहरूले हेर्नुभयो भने यो साउनामा चाहिँ यसरी चाहिँ नि बाफ लिएर बस्न मिल्छ यसरी है। यो चाहिँ काठले बनेको हुन्छ चारैतिर। त यसरी चाहिँ नि यो नुहाइसकेपछि यस्तो ड्रेस लगाउने खालको हुन्छ। अनि यसलाई चाहिँ पुरा रुम चाहिँ नि एकदम हिट हुन्छ, 70 80 90 100 डिग्रीकोमा जसले जति डिग्रीसम्म थेक्न सक्छ त्यति डिग्रीसम्म चाहिँ त्यसमा बसेर चाहिँ यो बाफ लिन पर्ने हुन्छ। त यो जाडो सिजनमा विशेष गरी भित्रै हड्डीसम्म चाहिँ नि शरीरलाई हिट गराउनका लागि चाहिँ यो बनाएको हुन्छ। अब तपाईँहरूले चाहिँ हेर्नुभयो भने त्यतापट्टिबाट चाहिँ यसको बारेमा जानकारी प्राप्त गर्न सक्नुहुन्छ भन्ने कुरा भयो है। ल, बुझ्नु भएको छ। अब अगाडि बढौँ। कहाँ पुगेको थियौँ हामी? फ्याङ्गोन गइसकेपछि साउना गइसकेको थियो, ब्युटी पार्लरतिर आएका छौँ अहिले हामी है। अब आउँछौँ ब्युटी पार्लर। ब्युटी पार्लरमा चाहिँ पुगेका छौँ हामीहरू। तपाईँहरूले के हेर्न चाहनुभयो भने त्यसरी देखाएको मैले चाहिँ विचार गर्नु होला। अब अर्को आएको छ मिनबाग है, मिनबाग। अब यो मिनबाग भन्ने आएको छ। मिनबाग भनेको बिएनबी भनेर भन्छ है, बिएनबी भन्ने कुरा हो यो है। बिएनबी भनेको चाहिँ नि यो नास्ता सास्ता गर्ने, ओछ्यान सोछ्यान भएको बस्ने, त्यस्तो खालको खालको रहने बस्ने ठाउँ हो। यसलाई चाहिँ मिनबाग भनेर भन्छ है। त्यस्तो ठाउँलाई चाहिँ मिनबाग भनेर भन्छ है, बिएनबी भनेर भन्छ। अर्को छ मियोङसिल। मियोङसिल भनेको चाहिँ विशेष गरी कपाल काट्ने ठाउँ। अघि नै पनि हामीले भन्यो यो इबाल्सो भनेको कपाल काट्ने ठाउँ, त्यो पुरानो पुरानो उसमा चाहिँ नि राखेको छ इबाल्सो भनेर चाहिँ होइन, बुझ्नुभयो नि। अचेलकोमा चाहिँ नि मियोङसिल भन्छ। यो ब्युटिसियन सम्बन्धीसँग पनि सम्बन्धित काम गर्ने अनि कपाल पनि काट्नेलाई चाहिँ यस्तो भनेर भन्छ। फ्याङ्गन भनेको हस्पिटल भइहाल्यो, तपाईँहरूले बुझिसक्नु भएको छ। इबाल्सो भनेको कपाल काट्ने, यो पुरानो पुरानोमा कपाल काट्ने भन्छ इबाल्सो भनेको, अहिलेकोमा चाहिँ मियोङसिल भनेर भन्छ है। कुरा चाहिँ उयो है। ल, अब अर्को आउँछ पोस्ट अफिस। पोस्ट अफिस भनेको के हो भन्ने कुरा आएको छ। उचेगुक, उचेगुक भनेकै पोस्ट अफिस हो है। यो उचेगुक भनेकै पोस्ट अफिस हो। उचेगुकलाई चाहिँ पोस्ट अफिस भनेर भन्छ। फ्याङ्गोन भनेको हस्पिटल हो, तपाईँहरूलाई चाहिँ थाहा छ। मूल भनेको पानी भइहाल्यो, त्यो पनि थाहा छ। फेनुइजम भनेको चाहिँ डिपार्टमेन्टल स्टोर, त्यो पनि तपाईँहरूलाई चाहिँ थाहा छ है। पोस्ट अफिस भनेको उचेगुकलाई चाहिँ पोस्ट अफिस भनेर भन्दछ। यसरी चाहिँ हामी बुझ्छौँ यसलाई। त्यस पछाडि आगे चल्ने। अब कार्यस्थल भनेको छ। यो कार्यस्थल भनेको चाहिँ काम गर्ने ठाउँलाई चाहिँ कार्यस्थल भन्ने हो नेपालीमा चाहिँ है। काम गर्ने ठाउँलाई यो भनेकै छागपजाङ भनेको चाहिँ काम गर्ने ठाउँ कार्यस्थल है। छागपजाङ भनेको काम गर्ने ठाउँ। छङन्युजाङ भनेको स्टप। स्टप के स्टप भन्दाखेरि यहाँनिर बसु गर्नुभयो भने बसु छङन्युजाङ हुन्छ त बस स्टप हुने भयो। बस स्टप भनेको ओह्राल्ने र चढाउने ठाउँलाई भन्छ। फेनुइजम डिपार्टमेन्ट स्टोर अघि नै आइसक्यो। सुयङजाङ भनेको पौडी खेल्ने ठाउँ है। पौडी खेल्ने ठाउँलाई चाहिँ सुयङजाङ भन्छ। सुयङहादा भनेको पौडी खेल्नु भन्ने कुरा आएको छ। अब अर्को आयो स्वास्थ्य चौकीको कुरा आयो। अब यो स्वास्थ्य चौकीमा के के चाहिँ नि हुन्छ त्यो भन्ने कुरो आएको अरे। अब स्वास्थ्य चौकीमा है यो कफी सप भनेको कफी सप नै हो, तपाईँहरूले बुझ्नु भएको छ। छागपजाङ भनेको काम गर्ने ठाउँ हो। छागपजाङ भनेको चाहिँ काम गर्ने ठाउँ हो भन्ने त्यो पनि बुझ्नु भएको छ यहाँहरूले। यो फोगन्सो भनेको छ, यो भनेको चाहिँ सार्वजनिक स्वास्थ्य केन्द्र भन्ने हो, जनस्वास्थ्य केन्द्र भन्नुहुन्छ कि सार्वजनिक स्वास्थ्य केन्द्र भन्नुहुन्छ? यो जनस्वास्थ्य केन्द्र भनेर भन्छ यसलाई है। फोगन्सो भनेको जनस्वास्थ्य केन्द्र, जनस्वास्थ्य केन्द्र। अर्को छ फाङमुलग्वान। अघि नै हामीले भन्यौँ फाङमुलग्वान भनेको चाहिँ म्युजियम भन्ने कुरा आएको छ, माथि अघि नै आइसकेको छ। अब अर्को छ कपडा पसल। कपडा पसल केलाई चाहिँ भन्छ भन्ने कुरा आयो।
सर, के भन्नुभयो अरे?
फाङमुलग्वान है, फागमुल ग्वान जस्तो देखिरहेको छ तपाईँहरूले है, तर त्यसको उच्चारण चाहिँ फाङमुल ग्वान, अर्थात् यसलाई चाहिँ सङ्ग्रहालय भनेर भन्न मिल्छ। सङ्ग्रहालय ल, सङ्ग्रहालय भनेको फाङमुलग्वान भनेको सङ्ग्रहालय भनेको म्युजियम भनौँ न पनि है। छागोपजाङ कार्यस्थल काम गर्ने ठाउँ, कार्यस्थल स्थल। ओतखागे कपडा पसल, कपडा पसल, कपडा पसल, कपडा पसल। सु यो सु भएको छ, अघि नै हामीले यसलाई चाहिँ बनाएको थियौँ, के बनाएको थियौँ त? सु you so भनेका थियौँ। यसलाई चाहिँ काटिदिने, you so गर्ने पेट्रोल पम्प, डिजेल पम्प वा ग्यास पम्प जे भन्नु हुन्छ, त्यो तपाईँहरूले बुझ्नुपर्नेछ। अर्को छ आएको उचेको भनेको अलि अघिको जुन चाहिँ चिठी पत्र पठाउने जमाना गइसक्यो भन्छ अचेल त, जे चिठी पत्र पठाउने पोस्ट बक्स अफिस चाहिँ भन्छ। चिठी पत्र मात्रै होइन, विभिन्न साधन सामान चिजहरू पनि पठाउनु मिल्छ। रिक्वायरमेन्टभित्र रहेका कुराहरूलाई चाहिँ पठाउनु मिल्ने ठाउँलाई चाहिँ उचेको भनेर भन्छ है। कतिसम्म 8 9मा आयो। अब 9मा जाउँ। 9ले के भन्छ? प्रहरी चौकी खोज भनेर भन्छ है। प्रहरी चौकीलाई चाहिँ के भन्छ भन्ने कुरा हो। ख्यङचाल्स है, प्रहरी चौकी भनेको यही हो कि ख्यङचल स प्रहरी चौकी। खोङसाजाङ निर्माण स्थल है, निर्माण स्थल, स्थल भनेको काम गर्ने ठाउँ जहाँ चाहिँ कन्स्ट्रक्सनको चाहिँ काम हुन्छ। यो कम्पनी होइसा भनेको कम्पनी है, कम्पनी होइसा भनेको कम्पनी, यो विचार गर्नु पर्यो। अर्को छ तपाईँको सोबाङ स, सोबाङ स यो विशेष गरिकन अचेलको समयमा अलिक बढी चाहिँ हुन्छ। त्यो भनेको विभिन्न बिजुली सर्ट भएर चाहिँ हुने आग लागि भन्ने हो, त्यो चाहिँ नै फायर स्टेसन भनेर भन्छ हो, यस्तै भन्छ होला। फायर स्टेसन, फायर स्टेसन है भनेको अग्नि नियन्त्रणक स्टेसन भन्ने कुरा हो। त्यो जहाँ आगो निभाउनका लागि चाहिँ त्यो दमकल आदि इत्यादिहरू चाहिँ हुन्छ, त्यसलाई चाहिँ सोबाङ्स भनेर भन्छ। अर्को आउँछ यहाँनिर बजार आयो। यो बजारमा अब यो सुलछिप भनेको छ। सुलछिप भनेको रक्सी घर भनौँ ल, रक्सी घर राम्रोसँग देखिँदैन यो कलरमा, रक्सी घर भन्छ। सुलछिप भनेको रक्सी, यो सुल भनेको कोरियनमा रक्सी हो, छिप भनेको घर हो है। सुलछिप भनेको रक्सीको घर। भड्डी पसल भन्छ नि, साउनीको भड्डी पसल भन्ने थियो पहिला पहिला होइन, त्यस्तै भड्डी पसल हो त्यो चाहिँ है। अनि सिक्ताङ भनेको रेस्टुरेन्ट भइहाल्यो, तपाईँहरूलाई थाहा छ रेस्टुरेन्ट है। सिक्ताङ भनेको रेस्टुरेन्ट भन्ने कुरा आएको छ, यो बुझ्नु पर्यो। अर्को छ सिचङ भनेको छ यो सिटी हल, सिटी हल पनि भन्छ यसलाई चाहिँ, नगरपालिकाको भवन पनि भन्छ है। यो सिचङलाई चाहिँ नगरपालिकाको कार्यालय, सरकारी कार्यालयलाई पनि सिचङ भन्छ, सिटी हल पनिलाई सिचङ भन्छ। सिजाङ भनेको चाहिँ बजार भन्ने कुरा भयो, तपाईँहरूलाई थाहा छ है। अब हामी एयरपोर्टतिर पुग्यौँ बिस्तारै, हामी एयरपोर्टमा छौँ। अब एयरपोर्टलाई के भन्छ भन्ने कुरा हो। खोङजाङ कम्पनी अर्थात् कारखाना, कारखाना, यो कारखाना कम्पनीलाई चाहिँ खोङजाङ भनेर भन्छ, ठुलो अक्षर भयो क्या, खोङजाङ भनेर भन्छ है। खोङोन भनेको चाहिँ पार्क, पार्कलाई चाहिँ खोङोन भन्छ। अनि यो के हो? खोङहाङ, खोङहाङ भनेको एयरपोर्ट है, जहाँ प्लेनहरू ल्यान्ड अप गर्छ त्यहाँ चाहिँ नि खोङहाङ, खोङहाङ भनेको एयरपोर्ट। खोयाङ, खोयाङ भनेको जन्म घर है, खोयाङ भनेको जन्म घर। अनि कहिलेकाहीँ यहाँनिर नि खोयाङ पनि गर्छ, खोयाङ्गी गर्छ, तर बिरालो भनिकन बुझ्ने, खोयाङ्गी भनेको बिरालो, खोह्याङ जन्मघर, खोयाङ बिरालो।
अर्को आयो, हामी औषधि पसलमा छौँ अहिले। औषधिको यस्तो हुन्छ के हो, औषधि पसलमा छौँ। अब साङदाम सेन्टर परामर्श केन्द्र भन्छ है। परामर्श केन्द्र कहाँ के कसो गर्ने, कसो के गर्ने भन्ने बारेमा जानकारी दिनका लागि चाहिँ साङदाम सेन्टर भन्छ। साङदाम सेन्टर भनेको परामर्श केन्द्र। क्याङसाल भर्खर हामीले पढ्यौँ प्रहरी कार्यालय। खोङसाजाङ निर्माण क्षेत्र है, निर्माण क्षेत्र, खोङसाजाङ निर्माण क्षेत्र भर्खर पढेका छौँ। याकबुक, याकबुक भनेको औषधि पसल है, औषधि पसल। याकबुक भनेको औषधि पसल, जुन यो हामीले खोजेका थियौँ त्यो यहाँ 4 नम्बरमा आएको छ रहेछ। त्यतापट्टिबाट बुझिसियो है त, त्यतापट्टिबाट बुझिसियो है। अब हामीलाई अर्को चाहिएको छ टिकट घर, जहाँ टिकटहरू काट्ने गर्छ। टिकट काट्नेलाई चाहिँ टिकट घर भन्छ, त्यसलाई चाहिँ हामीलाई चाहिएको छ। अब हेरौँ, यो मेफेसो भनेकै टिकट घर हो है। मेफेसो भनेको टिकट हो, ए फ्यो भनेको टिकट, मेफेसो भनेको टिकट घर, टिकट गर्ने है। मिनबाग भनेको चाहिँ अघि मैले भने बिएनबी, बिएनबी जहाँ चाहिँ खाना बस्नको व्यवस्था गरिएको हुन्छ। मियोङसिल भनेको कपाल काट्ने ठाउँ हो, इबाल्सो पनि भन्छ, तर अचेल इबाल्सो भन्दा मियोङसिल बढी प्रयोग गर्छ। फेङ्गोन भनेको अस्पताल भइहाल्यो, सरी, फेङ्गोन भनेको अस्पताल भइहाल्यो। अर्को छ पेट्रोल पम्प। पेट्रोल पम्पको कुरा आएको छ यहाँ। अब हामी पेट्रोल पम्पमा छौँ। अब पेट्रोल पम्प भनेको के भन्छ भन्ने कुरा हो। यो इबाल्सो भनेको फेरि उही आएको कपाल काट्ने ठाउँ हो। इबाल भनेको चाहिँ कपाल हो सामान्यतया, इबाल्सो भनेको कपाल काट्ने ठाउँ भनेर यहाँहरूले चाहिँ राम्रोसँग चाहिँ बुझ्नु पर्यो। फेरि उही आएको फोगन्सो भनेको छ। फोगन्सो भनेको जनस्वास्थ्य केन्द्र अर्थात् स्वास्थ्य केन्द्र वा सार्वजनिक स्वास्थ्य केन्द्र भनेर भन्छ, फोगन्सो स्वास्थ्य केन्द्र। अनि मेफ्योसो भनेको टिकट घर अघि नआइसकेको छ, छुयोसो गरेको छ, छुयुसो हो भने अघि नै पनि मैले भने छुयुसो यो भनेको चाहिँ तपाईँहरूको पेट्रोल डिजेल ग्यास जे जे पम्प भन्नुहुन्छ त्यो पम्प है। छुयुसो भनेको माथि बढी रिपिट भएको कुरा मैले त्यति साह्रो यसमा उल्लेख गरेको छुइनँ, रिपिट भएको कुराहरू आफै बुझ्नु होला तपाईँहरूले है। अब यस पछाडि हामी खेल मैदानमा छौँ। अब खेल मैदानतिर आउनु पर्यो तपाईँहरूले है। अब छुचाजाङ पार्किङ स्थल, छुचाजाङ भनेको पार्किङ स्थल, के पार्किङ त गाडी, साइकल आदि इत्यादिहरू पार्किङ गर्ने ठाउँलाई छुचाजाङ भनेर भन्छ। उन्दोङजाङ भनेको खेल खेल्ने ठाउँ, खेल खेल्ने अर्थात् व्यायाम गर्ने ठाउँ है, खेल खेल्ने ठाउँ वा व्यायाम गर्ने ठाउँ भनेर बुझ्दा पनि हुन्छ। उनेङ भनेको ब्याङ्क, उनेङ भनेको ब्याङ्क। सुयङजाङ भनेको पौडी खेल्ने ठाउँ। ल 15को पनि भयो। हामी 16मा आएका छौँ, जहाँ पौडी खेल्ने ठाउँ खोज्नुपर्ने छ हामीले, पौडी खेल्ने ठाउँ। यो सिक्ताङ भनेको चाहिँ, सिक्ताङ भनेको रेस्टुरेन्ट है, रेस्टुरेन्ट, रेस्टुरेन्ट है। सिचङ भनेको अघि नै मैले भनेको थिएँ सिटी हल, सिचङ भनेको सिटी हल। सिजाङ भनेको बजार, सुयङजाङ भनेको पौडी खेल्ने ठाउँ, पौडी खेल्ने ठाउँ है। ल यहाँसम्म सरौँ ल। अब अर्को आउँछ घर जग्गा किनबेच गर्ने अफिस भनेको छ। अब यसले चाहिँ नि त्यही नेपालमा के भन्छ त्यसलाई चाहिँ घर जग्गा किनबेच गर्ने अफिसलाई चाहिँ है के पो भन्छ, म नेपालीमा ठ्याक्कै बिर्सेँ, तपाईँहरू सम्झिनु होला है। पुतोङसाङ, यो पुतोङसाङ भनेको त्यही हो जहाँ चाहिँ घर जग्गा किनबेच गर्नका लागि गरिएको अफिस हुन्छ, त्यसलाई पुतोङसाङ भनेर भन्छ। फेवाजम भनेको डिपार्टमेन्टल स्टोर भयो, स्टोर डिपार्टमेन्टल स्टोर जहाँ सामानहरू चाहिँ पाइन्छ त्यो हो। सामुसिल भनेको कार्यालय भइहाल्यो, कार्यालय। सिक्ताङ भनेको रेस्टुरेन्ट भइहाल्यो, यसमा चाहिँ समस्या छैन। अर्को आउँछ 18मा राजतावासमा गयौँ अब हामी हो। राजतावासतिर आएका छौँ, अब हेर्नु पऱ्यो राजतावासमा के के हुन्छ। के भन्छ थोङमुलवान हो। थोङमुलवान भनेको चाहिँ तपाईँहरूले एक खालको चाहिँ चिडियाघर जस्तो हो है यो थोङमुलवान चिडियाघर भनेर बुझ्दाखेरि पनि हुन्छ, जहाँ जीवजन्तुहरू जनावरहरूको घर हुन्छ थोङमुलवान। थेसगवान, थेसगवान राजदूतावास यही हो। थोसगवान, थोसगन र थेसगनमा कहिलेकाहीँ झुक्किन्छ, त्यो चाहिँ विचार गर्नुपर्ने तपाईँहरूले चाहिँ हेर्नुभयो भने है। यसलाई चाहिँ पुस्तकालय अर्थात् तपाईँहरूले लाइब्रेरी पनि भन्नुहुन्छ, पुस्तकालय लाइब्रेरी। थेसोगन भनेको राजदूतावास है। अनि उरी भन्ने आएको छ, उरी भनेको हामी है। थोङमुलगन, थेसगन, मोसोगन, अब गीत गाउने ठाउँतिर आयौँ हामी। यो भनेको यही हो, नोरेबाङ भन्छ। नोरेबाङ भनेको विशेष गरिकन कोरियामा चाहिँ गीत गाउने ठाउँहरू हुन्छन्। बेलुकाको रमाइलो गरिसकेपछि खानासाना खाइसकेपछि रमाइलो गर्नका लागि चाहिँ यो नोरेबाङमा चाहिँ नि जाने चलन छ कोरियनहरूको, त्यस्तो छ है। त्यसलाई चाहिँ नोरेबाङ भनेर भन्छ। अनि अर्को छ याङसिकजाङ भनेको छ। याङसिकजाङ भनेको चाहिँ माछा फार्म। माछा फार्म भनेको चाहिँ बुझ्नु होला तपाईँहरूले, मैले धेरै भनेन, माछा पाल्ने सेन्टर है। याङसिकजाङ माछा फार्म, याङसिकजाङ माछा फार्म। अर्को छ यो अघि नै पनि माथि प्रश्न आएको छ। थोसगन भनेको पुस्तकालय भन्ने कुरा हो, लाइब्रेरी भनेर भन्छ। आगे भनेको पसल भइहाल्यो है। कोचिप, अब यो ब्याङ्क खोज भनेको छ हामीले। कोचिप भनेको फुलको घर, फुलको घर है, फुलको घर, फुलघर। सुलचिप रक्सीको घर है, रक्सी पाउने ठाउँको घर। उन्दोङजाङ कार्य व्यायाम गर्ने स्थल वा खेल खेल्ने ठाउँ। उन्हेङ भनेको ब्याङ्क, यही हो त्यो एक नम्बरको भनेको के भन्छ 20 नम्बरको होला एन्सर। उन्हेङ भनेको ब्याङ्क, सुल भनेको रक्सी हो, छिप भनेको घर, सुलछिप। त्यो भएर उन्दोङजाङ भनेको खेल खेल्ने ठाउँ, कोत भनेको फुल, छिप भनेको घर, कोचिप भनेको फुलको घर। अर्को आउँछ 21मा जन्मगाउँ भनेको छ। अघि नै पनि प्रश्न आएको छ जन्मगाउँको। हामीले खोङन भनेको चाहिँ पार्क भनेर बुझ्यौँ। खोङहाङ भनेको चाहिँ जन्मघर हो, जुन यही हो जन्मघर है। खोयाङ भनेको जन्मघर, खोङहाङ भनेको एयरपोर्ट हो है। अघि प्रसङ्गवश चाहिँ हाम्रो माथि एयरपोर्ट पनि आएको छ, त्यसमा चाहिँ तपाईँहरूले बुझ्नु पर्यो है। यो पनि प्रसङ्गवश माथि आएको छ। पुथोङसाङ भनेको चाहिँ घर जग्गा सम्बन्धी कारोबार गर्ने अफिस भनेर भन्छ, त्यो पनि माथि आएको छ। यो कम पानी भएको छ, कम पानी नभएर कम्पनी हो, कम्पनी हुनुपर्ने हो, यो कम पानी भएको छ। है सेथक्सो भनेको चाहिँ लुगा धुने ठाउँ है।
लुगा धुने ठाउँ। सेथाक्स भनेको लुगा धुने ठाउँ। यहेङसा भनेको छ। यहेङ भनेको चाहिँ भिजिट गर्नु भन्ने हुन्छ। यहेङ भनेको भिजिट गर्ने भन्ने हुन्छ। यहेङसा भनेको भिजिट गर्नका लागि गरिएको चाहिँ एजेन्सी भनौँ, एजेन्सी नै हुन्छ, यात्रा एजेन्सी भन्ने कुरा हुन्छ अथवा ट्राभल एजेन्सी भन्ने हुन्छ है, ट्राभल एजेन्सी यस्तो लेख्दा हुन्छ। ल, यहेङसा, यहेङ भनेको भिजिट हो, यात्रा हो। यहेङसा भनेको ट्राभल गर्ने एजेन्सी। स्याम्पू भनेको छ नुहाउँदा प्रयोग गर्नुहुन्छ होला तपाईँहरू पनि। स्याम्पू भनेको त्यही हो। भैसा भनेको कम्पनी हो, जुन यो कम्पनी यसले खोजेको थियो त्यो कम्पनी यहाँ छ। भैसा भन्ने कुरा कम्पनी अन्तर्गतमा चाहिँ आएको छ। अब हामी 23 नम्बरमा जान्छौँ सिधै, मैले यसलाई मेटाएँ है त। 23 नम्बरमा के भन्छ भन्दाखेरि चाहिँ 1 2 3 4वटा कार छ कि कार छ। अब हेरौँ, छादङछागा सादे सुन्निदा छादङछा गाडीहरूको गणना केमा हुन्छ भन्ने कुरा विशेष गरिकन चाहिँ गणना गर्न खोजिएको जस्तो देखिन्छ। यसमा चाहिँ जानकारी गराउन खोजेको जस्तो देखिन्छ। त्यसले गर्दाखेरि विचार गरौँ। 1 नम्बरमा छादङछागा सादे सुन्निदा भनेको छ है, देमा चाहिँ इलेक्ट्रोनिक सामानहरू गर्न हो। छादङछागा ने चारी भनेको छ है, चार जति। र छादोङछागा नेदे सुन्दा माथि चाहिँ चारवटा छ। छादोङछागा आहोप दे भनेको छ। यो 1 नम्बर 4 नम्बरको हुने कुरा भएन। छादोङछागा इलिसमसम्म गणना हुँदैन, त्यो पनि गयो। छादोङछागा अन्धे तुदे सेदे नेदे यो हुने भयो। चारी भनेको जतिको दरले भन्ने कुरा हो है, त्यो हुने भयो। कसै के प्रश्न छ प्रश्न गर्ने। 24मा यो विशेष गरिकन टिकट हो, टिकट।
सर त्यो अलिकति 3 नम्बरको भएन, 23को 3 नम्बर भएन।
हजुर त्यसको भने मैले है, त्यसको के हो त, यो दे भनेको इलेक्ट्रोनिक सामानहरू गणना गर्दाखेरि देमा जान्छ, यहाँ चाहिँ ने छ, त्यसो हुनाले ने दे भइहाल्यो। यो सा भनेको पनि चार हो, तर यो इलिसमसम्म गणना हुँदैन, त्यो रिजेक्ट भइहाल्यो। यसले गर्दाखेरि सिधै 3को जाने हो।
ए हस् सर।
24मा यो चाहिँ हुलाक टिकट हो है। हुलाक टिकट गणना केमा हुन्छ भन्न खोजे जस्तो लाग्छ मलाई चाहिँ यहाँनिर। यो जाङ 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 जाङै जाङ छन् जम्मै। उफ्योगा से जाङ, उफ्योगा ने जाङ, उफ्योगा थास जाङ र उफ्योगा चाहिँ यस जाङ भनेको चाहिँ तिनवटा छ। तिनवटा छ भने कुनमा चाहिँ जाने हो त? पक्कै पनि सिधै 1। अब आएको छ 25मा। 25मा चाहिँ 1 2 3 4वटा छ। चारवटा के छ त? टेलिभिजन छ। टेलिभिजनलाई विशेष गरिकन इलेक्ट्रोनिक सामानहरूलाई देमा गणना गर्नुपर्छ। त्यसले गर्दाखेरि यहाँनिर हेर्नुभयो भने यो दे नै दे गरेको छ, सबै दे छ, फरक के छ हेर्नु पर्यो। टेलिभिजनी थाहा दे सुन्दा, टेलिभिजनी ने दे सुन्दा, चारवटा छ माथि। टेलिभिजनी हिलगुब दे है, टेलिभिजनी यदल दे, टेलिभिजनी थासत दे, चारवटा छ त ने दे जाने भयो है। 26 दुईटा छ के अरे चियाको कप। अब विचार गर्ने फरक के छ? चारवटामा जान दिएको छ। जान भनेको चाहिँ कफी हो, चिया हो है। कफीका से जान सुविधा, कफीका थुजान सुविधा, कफीका इल्कोप जान सुविधा, कफीका यदल जान सुविधा है। दुईटा छ त थुजान, हानजान थुजान जाने भयो, दुईटा छ थुजानमा गयो। अरू सिधै के गर्नै परेन, यहाँ दुईटा छ त, यहाँ पनि दुईटा छ। 27मा 1 दुईटा घर छिबी हान्छे सुनिदा, घरको गणना छेमा गरिन्छ भन्ने कुरा विचार गर्नु पर्यो पहिला। छिबी हान्छे सुनिदा, छिबी धुसे सुनिदा, छिबी सेचे सुनिदा र छिबी ने हो यो ने से सुनिदा। अब घर चाहिँ कतिवटा छ भन्ने कुरा हो। यहाँ हेर्नुभयो भने तपाईँले यसरी हेर्दाखेरि 1 2 यो डल्लो पनि घर हो भन्ने जस्तो देखिन्छ, तर घर चाहिँ दुईवटा छ है। छिबी तुसे सुनिदा भनेर भन्छ। एउटै सँगैका घर हुन्, छुट्टा छुट्टै घर चाहिँ होइनन्। त्यसले गर्दाखेरि दुईवटा घर छ भन्ने यसबाट डाइरेक्ट रूपमा जानकारी हुन्छ। 28 नम्बरमा भातको कुरा आएको छ। हाबी खुरुत खुरुत खुरुत, अब यो खुरुतै खुरुत आयो, खुरुतै खुरुत आएको छ।
है, खुरुतै खुरुत आएको छ हेर्नु भने। अब फाबी सेकृत यहाँ दुईटा छ, विचार गर्नु पर्यो। फाबी आङख्रुत से पनि गएन हाम पनि गएन, फाबी नेकृत पनि गएन, फाबी तुकृत, यो चाहिँ दुईटा कचौरा भात छ भन्ने कुरा हो। 29मा आयो। 29ले के भन्छ भन्ने कुरा आयो यहाँ है। 29ले के भन्छ अब हेर्ने। 29मा चाहिँ के हो भने यो केरा आयो। अब हेरौँ, बानाना हानसोङ्गी, बानाना थासा सोङ्गी, बानाना तुसोङ्गी र बानाना यसत सोङ्गी भनेको छ। यसत सोङ्गी हो त मिल्दैन, टु सोङ्गी पनि हो मिल्दैन, बानाना आसत सोङ्गी पनि हो मिल्दैन। के हो त हानसोङ्गी एक हाता केरा हो है, है हानसोङ्गी केरा, सोङ्गी केराको गणना, फुलका जुप्पा, केराको काइयो, अङ्गुरका के भन्छ जुप्पा, फुलको थुङ्गा, यस्तो कुराहरू चाहिँ सोङ्गीमा गणना गरिन्छ त। 29को के हुने भयो। आगे चले 30मा। 30मा के छ हेर्नु। 30मा के का दाना हुन्छ नि, ओरेन्जीका दाना जस्ता छन्। ओरेन्जीका हाङ्गे एउटा, ओरेन्जीका सेगे तिनवटा, ओरेन्जीका तुगे र ओरेन्जीका नेगे यो भयो तिनवटा भयो हुनाले ओरेन्जीका सेगे हानादुलमा गणना हुन्छ त सेगे। 31मा हेर फुल 1 2 3 4 5 6 7वटा छ है। फुलको थुङ्गा हो कि भन्छ नि, हो यो फुलको थुङ्गा आयो। पछि यसत सङ्गी है, यसत सङ्गी हानादुल सेतनेतमा, कोसी हेलगुप सङ्गी, कोसी यदल सङ्गी, कोसी आउप सङ्गी, हानादुल सेतनेत थासत यसत इलगुप है, इलगुप छ नि, विचार गर्नुभयो इलगुप सङ्गी है। सङ्गी भनेको फुलको थुङ्गाहरू, केराको काइयोहरू, अङ्गुरका झुप्पा आदि इत्यादि कुरा गणना गर्दाखेरि त्यसमा गणना हुने भन्नाले त्यसरी चाहिँ कुरो बुझ्नु पर्यो। अङ्गुरका झुप्पा पनि यही हो, दुईटा झुप्पा छ, फोदोगा हानसङ्गी, फोदोगा हाङ्गे, फोदोगा थुसुङ्गी, फोदोगा थुगे। गे भनेको वटा वटामा गणना गरिन्छ, त्यसले गर्दाखेरि 2 नम्बरको एन्सर हुने जाने भयो फोदोगा थुसुङ्गी भनेको छ, त्यो हुने भयो। अब आयो चाहिँ के खाने हो, स्याउ खानुहुन्छ तपाईँहरूले? ल सागा टुगे 1 गे 2 गे 3 गे छ यहाँ चाहिँ है। सागा टुगे मिलेन, सागवा सामगे, सागवा सागे, सागवा ओगे, सामगे गरेको रहेछ, सागवा थुगे होइन। यो सागवा चाहिँ कस्तोमा जान्छ भन्दाखेरि सागवा हाङ्गे टुगेमा जाने है, हाङ्गे टुगेमा जाने हो, हाङ्गे थुगेमा जाने हो, टुगेमा जाने हो। तर यहाँ सामगे गरेको छ, इली समसम्म नभएर हानादुलमा जान्छ, सेगे हुनुपर्ने है, यस्तो सेगे हुनुपर्ने। यहाँ साम भएर चाहिँ यसलाई चाहिँ काटेर सेगे गर्ने ल तपाईँहरूले है, सेगे गर्ने, सामगे भएको छ त्यसलाई चेन्ज गरेर सेगे गर्ने। अब यो आएको छ वाटरमेलन, सुबाग हान्दोङ सिधै मिलेको, सुबाग टुथोङ, सुबाग नेथोङ, सुबाग सेथोङ, सिधै के हो त हान्दोङ हो, हान्दोङ भनेको माथि मिलेको छ, डाइरेक्ट के गर्नु परेन। अनि कतिवटा हो भनेको यो आमा, यो सरले त कति हाल्दैन नि। 35को दुईटा फोटो छ, साजिन हन्जाङ जाङमा है, फोटोको जो यो प्रतिहरू छ यो जाङमा जाने हो। साजिन हन्जाङ, साजिन तुजाङ, साजिन सेजाङ नेजाङ कुरा चाहिँ दुईटा प्रति छ त तुजाङ हुने भयो है। 36मा आउँ। 36मा बोतलहरू आएको छ, 1 2 1 2 3 4वटा बोतल छ है। सोजु नेब्याङ, सोजु भनेको कोरियन रक्सी है, कोरियन रक्सी यो सोजु भनेको। नेब्याङ भनेको चारवटा ओके छ। सोजु थासा प्याङ भएन, सोजु चाहिँ तिलब्याङ भएन, सोजु चाहिँ यसर प्याङ पनि भएन।
त्यसले गर्दाखेरि एन्सर एक हुन्छ। सोजु भनेको कोरियन रक्सी है, कोरियन रक्सीले चाहिँ सोजु भनेर भन्छ, विचार गरिसियो है त। 37मा अफातुगा थुदोङ, अफाटको गणना थोङमा हुन्छ है। अफातुगा एक थोङ दुई थोङ हो। अफातुगा टु जान, जानमा चाहिँ हानजान टुजान र बियरको रक्सीको ग्लासको कुरा हो। फ्याङ भनेको बोतलको कुरा हो है। खाप भनेको बट्टाहरू हो, खाप भनेको बट्टाहरू। त्यसले गर्दाखेरि अफातुगा टु दोङ, टु दोङ भनेको चाहिँ अपार्ट हुन्छ, दोङको गणना हुन्छ अपार्टको। त्यो विचार गर्ने तपाईँहरूले है, विचार गर्न पर्यो केटाकेटीहरू हो। सक्यो ल, 37सम्म छ रहेछ, यो चाहिँ नि सक्यो। अब के लिसनिङको सुनाइदिनु पर्ने हो कि के हो ल भनौँ त सिधै।
लिसनिङको नि गरौँ न।
सुन्ने हौ?
हजुर सर, हजुर।
अँ सुनेर हजुर।
हो र।
गर्नु त गरेछौँ हामीले, मिलेछ कि नै?
गरे त गरेछौँ।
अँ सर।
गर्नु त गरेछौँ के अरे, मिलेछ कि मिले छैन भन्ने कुरा आयो। गर्नु त गरेछौँ के अरे, ल अब सुनिछौँ के अरे, ल अब सुनिछौँ के अरे, एकछिन है, कहाँ हो यो, कता हो कता तपाईँहरूको यो चाहिँ हो कि? अब सुनिस्यो है र। अब त के सुन्नु? यो कसो गरी सुनाउने हो? यहीँ बोल्ने यहीँ सुन्ने त भएन त, कहाँ थियो त? कसरी सुनाउने भने मोबाइलले बोलेको त सुन्ने सुनिरहनु भएको छ? लिसनिङ बोलेको?
हजुर सर, हजुर।
लिसनिङले बोलेको सुन्नुभयो?
छैन।
छैन सर।
छैन है?
छैन सर।
अँ।
एकैछिन है केटाकेटीहरू, ल त्यसो भने मैले थोरै यसलाई सेटिङ गर्नुपर्ने जस्तो देखिन जाँदैछ।
Recording in progress.
अब चाहिँ सुन्नुहुन्छ तपाईँले, सुनिरहनु भएको छ मैले बोलेको?
सुनिएको छ सर।
ल अब सुनिसियो है त।
1번부터 20, 20, 20. 다음은 1번부터 20번까지는 들은 것을 찾는 문제입니다.
अब के भन्छ भने 1 नम्बरदेखि 20 नम्बरसम्म सुनेर मिल्ने कुराहरू छान्नुहोस् भनेर भनेको छ। 1 नम्बरदेखि 20 नम्बरसम्म दिएको छ। थुरुन कसम सुनेको कुरालाई गस कुरालाई खुरुसिप्सियो छान्नुहोस् भनेर भनेको छ। यो सुनेको कुरालाई गस भनेको कुरालाई कसुल खुरुसिप्सियो छान्निसियो भनेर भन्छ है। अब सुन्ने 1 नम्बरमा के हुन्छ?
1번 문제입니다.
1 number प्रश्न
오이,
ओई, ओई है, ओई।
오이. 2번 문제입니다. 여우, 여우.
य, य विचार गरिस्यो है।
문제입니다.
3 number.
휴지,
휴지, 휴지, 휴지।
휴지. 4번
साबुन।
문제입니다. 자다, 자다.
यो दुईटा छ, एउटा पनि यो पनि छादा हो, यो पनि छादा हो, तर यहाँनिर छादा, यसलाई चाहिँ छादा भनेर भन्छ। यसलाई चाहिँ त्यति प्रेस दिँदैन उच्चारण गर्नेमा, यसलाई चाहिँ बढी प्रेस दिएर बोल्छ, छादा, छादा, छादा भन्छ है।
5번 문제입니다. 꼬리, 꼬리.
कोरी, कोरी।
6번 문제입니다.
6 number.
마침,
माछिम, माछिम।
마침. 7번 문제입니다. 받아요,
हादायो, हादायो।
받아요. 8번 문제입니다. 샀어요,
샀어요,
샀어요. 9번 문제입니다. 언니,
언니, 언니।
언니. 10번 문제입니다. 할머니,
할머니, 할머니।
할머니. 11번 문제입니다.
11번.
까치, 까치.
까치।
2번 문제입니다.
12 number.
찾았습니다.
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 3번 문제입니다. 예쁩니다.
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 14번 문제입니다. 누웠어요.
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 15번.
यो प्रश्न कसैको? को रिमुभ नगरी भन्नु। हेलो, एकजनाका लागि पुरै ब्याक गर्नुपर्ने हुन्छ कि लिसनिङ सुनाउँदाखेरि पुरै ब्याक गरेर गएर अनि रिमुभ गर्नुपर्ने हुन्छ। अरू हल्ला गर्ने को हुनुहुन्छ गरिहाल्नुहोस् छिटो, या रिमुभ गरेर फेरि रिटर्न हुँदै जानुपर्छ कि क्लासमा, अर्को लफडा। त्यसले गर्दाखेरि क्लास हुँदाखेरि हल्ला गर्नु भने रिमुभ गरिदिनु पर्ने हुन्छ है। अब फेरि सुन्ने।
복잡합니다. 복잡합니다.
복잡합니다.
16번 문제입니다. 서점,
서점, 서점.
서점. 7번 문제입니다.
17 number.
안경.
안경.
18번 문제입니다. 주문하세요.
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 문제입니다.
19.
창문, 창문.
창문, 창문.
20번 문제입니다. 필요해요.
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 1번부터 20.
हो, 필요해요. अब यसरी चाहिँ तपाईँहरूले लिसनिङ पनि सुन्न सक्नुहुनेछ र सुनेको कुराहरूलाई चाहिँ नि बिस्तारै बिस्तारै रिहर्सलमा पनि राख्न सक्नुहुनेछ। प्रश्न हुनुभएको छैन भने वान्स मोर गर्नुभयो भने तपाईँहरू चाहिँ मजाले चाहिँ फेरि बुझ्न सक्नुहुनेछ र बुझेको कुरा चाहिँ अझ तपाईँहरूले हेर्न सक्नुहुनेछ भन्ने कुरा आएको छ। यसरी चाहिँ तपाईँहरू यसलाई चाहिँ हेरेर जानकारी लिन। ल, अब आजको क्लास चाहिँ हामी लगभग यति नै गर्नेछौँ साथीहरू। आज बुझ्नुभयो होला भन्ने मलाई लागेको छ। बुझ्नुभयो होला?